अन्यङहासेयो, नमस्कार सबैजनालाई। आज चाहिँ मैले तपाईहरुको लागि एउटा महत्त्वपूर्ण ग्रामर लौल थेनिक्का भन्ने ग्रामर चाहिँ तपाईहरुको लागि लिएर आएको छु। यस ग्रामरको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई म यो भिडियोबाट दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तिमसम्म नहेर्दाखेरि यसको बारेमा सम्पूर्ण कुराहरू जानिँदैन, बुझिँदैन। त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुको लागि एउटा उपयोगी हुने जानकारीहरू सधैँ लिएर आउनेछु। यो ग्रामरलाई चाहिँ जम्मा दुई अर्थमा प्रयोग गरिन्छ। एउटा अनुमान जनाउन, वक्ताको अनुमान जनाउन, र अर्को चाहिँ वक्ताले कुनै पनि कार्य आफूले गर्ने मनसाय इच्छा भएको र अरूलाई चाहिँ सल्लाह सुझाव अथवा प्रस्ताव गर्दा। जस्तै अब यो एक नम्बरमा हेरौँ ग्रामरको परिचयमा। एक नम्बरमा के भन्छ भन्दाखेरि यो अभिव्यक्तिले बोल्ने व्यक्तिको अनुमानलाई जनाउँदछ। अनुमान वा इच्छालाई जनाउने लौल थैदा भन्ने संरचनामा कारण जनाउने निक्का उनिक्का संरचना जोडेर चाहिँ यो संरचना बन्दछ भनेर चाहिँ बुझ्नुभयो होला नि। यसले चाहिँ के जनाउने रहेछ भन्दा वक्ताको अनुमानलाई, कारणसहितको अनुमानलाई चाहिँ जनाउने रहेछ। जस्तै यो उदाहरणबाट हेरौँ, अझ प्रष्ट हुन सकिन्छ उदाहरणद्वारा। गाले भन्छ मारिसिगा ख्वाइरुल छोआ निक्का स्वागरुल चोम सा खाल्कायो भन्छ। म्यारिजी चाहिँ फलफुल मन पर्ने भएकाले यसो स्याउ किनेर जाउँ कि भनेर भन्छ। अब नाले भन्छ यो जुम ताल्गी छलिरा ताल्गीका सागो मासिसुल थेनिक्का ताल्गिरुल सा खायो भन्छ। अचेल चाहिँ स्ट्रबेरीको सिजन भएकोले स्ट्रबेरी चाहिँ सस्तो र मिठो छ होला, स्ट्रबेरी किनेर जाउँ भनेर भन्छ है। भनेपछि उसले चाहिँ के भन्न खोज्यो, यो थेनिक्काले के जनायो त यहाँ अनुमान, बोल्ने व्यक्तिको अनुमानलाई रहेछ। आजकल चाहिँ सिजन हो, सिजन भएपछि पक्कै पनि के हुन्छ त, यो सिजनको सामान चाहिँ सस्तो होला हैन, मिठो पनि होला, त्यही किनेर जाउँ भनेर भन्छ। अब अर्को उदाहरण हेरौँ। अझै हिजो हिमदु रसल थेनिक्का गाह्रो भयो होला ओनुल चोम सुसिप्सियो, आज चाहिँ यसो आराम गर्नुहोस् भन्छ। भनेपछि हिजो चाहिँ गाह्रो भयो होला, जस्तै कोही व्यक्तिलाई भन्दैछ उसले गाह्रो भयो होला आज चाहिँ आराम गर्नुहोस् भनेर चाहिँ हिजो गाह्रो भएको कुरा के हो त, त्यो उसले अनुमान गरेको कुरा हो नि त। यसरी चाहिँ थेनिक्काले कसै कुनै वक्ताको अनुमानलाई जनाउने गर्दछ। र यसको अर्को एउटा प्रयोग छ। अब दुई नम्बरमा हेरौँ त्यो प्रयोगलाई। दुई नम्बरमा चाहिँ के छ भन्दाखेरि यो अभिव्यक्तिले बोल्ने व्यक्तिको केही काम गर्ने इच्छा वा उद्देश्य जनाउन पनि प्रयोग गरिन्छ। भनेपछि के रहेछ त यसले यसको अर्को एउटा प्रयोग के रहेछ त भन्दा बोल्ने अथवा कर्ताको चाहिँ के रहेछ इच्छा अथवा उद्देश्य, काम गर्ने उद्देश्य जनाउन प्रयोग गरिन्छ। र त्यस्तो अवस्थामा कर्ता सधैँ प्रथम पुरुष म मात्र हुन्छ। भनेपछि के रहेछ त यो फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ भनेर बुझ्नुहोस् न है। र पछिल्लो वाक्यांशमा प्राय दोस्रो व्यक्तिलाई केही गर्न सल्लाह वा प्रस्ताव गर्ने कुरा आउँछ। भनेपछि अघिल्लो वाक्यमा चाहिँ व्यक्तिको के त केही काम गर्ने उद्देश्य इच्छा हुँदो रहेछ। भनेपछि दोस्रो वाक्यको दोस्रो खण्डमा चाहिँ दोस्रो व्यक्तिलाई, सेकेन्ड पर्सनलाई चाहिँ केही कुरा सल्लाह गर्ने अथवा प्रस्ताव गर्ने कुरा चाहिँ हुँदो रहेछ। यस अवस्थामा क्रिया मात्र प्रयोग हुन्छ र भूतकाल र भविष्यकालमा प्रयोग गर्न सकिँदैन। भनेपछि यसलाई चाहिँ केमा मात्रै प्रयोग गर्न सकिँदैछ, प्रेजेन्टमा मात्रै, पास्ट र फ्युचरमा सकिँदैन। र यसको अर्थ चाहिँ के हुनुहुन्छ, नेछु अथवा ने भएकाले जस्ता अर्थ दिने गर्दछन्। भनेपछि यसले चाहिँ के गर्ने रहेछ भन्दा कर्ताको काम गर्ने इच्छा उद्देश्य जनाउने रहेछ। र दोस्रो वाक्यको दोस्रो खण्डमा दोस्रो व्यक्तिलाई केही काम गर्ने सुझाव अथवा सल्लाह दिने र त्यस अवस्थामा चाहिँ यसको अर्थ चाहिँ के हुँदो रहेछ भने नेछु अथवा ने भएकाले भन्ने जस्ता अर्थ चाहिँ दिने गर्दछ। यहाँ उदाहरण हेरौँ। छङ्सोरुल नेगा हाल्थेनिका ननुन सल्गजिरुल हेयो। सरसफाइ मैले गर्ने भएकाले तिमी भाँडा माझ भन्छ है। उसको अभिप्राय, उसको काम गर्ने इच्छा के भयो त सरसफाइ गर्ने। यो वाक्यको अघिल्लो वाक्यमा के छ त, यहाँदेखि यसरी फ्र्याक्सन गरौँ वाक्यलाई। यो यसको वाक्यको पहिलो खण्डमा वाक्यको पहिलो खण्डमा के छ त? बोल्ने व्यक्तिको आशयलाई जनाएको छ। बोल्ने व्यक्ति आशय के छ त्यसमा? उसले सरसफाइ गर्ने। र दोस्रो व्यक्तिलाई के भन्यो त उसले? तिमी चाहिँ भाँडा माझ भनेर सुझाव अथवा प्रस्ताव गर्यो, सुझाव गर्यो। त्यसै गरी अर्को उदाहरणमा जाउँ। छेगा सल्मेङुल हाल्थेनिका, मैले चाहिँ व्याख्या गरिदिने भएकाले अथवा व्याख्या गर्नेछु। अनि छोयोङ्गी थुरुसेयो, शान्तसँग सुन्नुहोस्। उसले चाहिँ उसको काम चाहिँ के भयो त? सल्मेङ व्याख्या गरिदिने भयो। र दोस्रो व्यक्तिलाई के भन्यो त उसले भन्दाखेरि शान्तसँग सुन्नुहोस्। मुख्य यिनी दुई तरिकाले चाहिँ दुई अर्थमा चाहिँ यो के हुन्छ त? लौल थेनिकाको प्रयोग हुन्छ भनेपछि। अब यसबारे अझ केही जाने हेरौँ थप, हैन। यति मात्र नभएर यस ग्रामरबारे अन्य कुराहरू पनि जान्नु आवश्यक छ। अब हेरौँ यहाँ थप जानी हेरौँ भनेर छ। एक नम्बरमा लौल थेनिकालाई वाक्यको अन्त्यमा पनि प्रयोग गर्न सकिन्छ। यो थपेर नम्र बनाउने पनि गरिन्छ। के रहेछ त? लौल थेनिकालाई के रहेछ त? वाक्यको अन्त्यमा पनि प्रयोग गर्न सकिँदो रहेछ र लास्टमा यो पनि थपेर नम्र बनाउन सकिन्छ। यो चाहिँ थप्दा पनि भयो, नथप्दा पनि भयो। यसलाई यसरी क्रस काटिदिँदा पनि भयो, हैन, प्रयोग गर्दा पनि भयो अथवा काट्दा पनि भयो। यसरी वाक्यको अन्त्यमा पनि प्रयोग गर्न सकिने रहेछ। हो छिटो प्रस्थान गर्नुहोस्। वरोइल खिरी माखाल थेनिका हो, सोमबार भएकोले चाहिँ बाटो जाम होला। यहाँ काम भएछ है, खासमा जाम भन्न खोजेको यो थोरै मिस्टेक भएछ, टाइपिङ मिस्टेक त्यस्तो होइन, यसमा चाहिँ काम होइन, यसलाई चाहिँ यसरी जाम भनेर बुझ्नु होला। त्यसै गरी अर्कोमा जाउँ। यसको लौल थेनिकाले अनुमानको अर्थ जनाउँदा लौल थेन्देसँग परिवर्तन गरेर प्रयोग गर्न सकिन्छ। यो लौल थेनिका जस्तै अनुमान जनाउने अर्को पनि एउटा ग्रामर छ, त्यो के हो त? बिएसटी प्लस लौल थेन्दे। र अनुमान जनाउने अवस्थामा चाहिँ लौल थेन्दे र लौल थेनिका दुईटैलाई के हुन्छ त? चाचा चाहिँ प्रयोग गर्न पनि एक अर्कामा साटेर प्रयोग गर्न पनि सकिन्छ। ओ ए फिगा ओल्थेनिका, साँझमा चाहिँ अथवा दिउँसो चाहिँ पानी आउँछ होला। उसानुल खाजीको खासे हो, छाता चाहिँ लिएर जानुहोस्। अनि यसैलाई ओउए फिगा ओल्थेन्दे उसानुल खाजीको खासे हो पनि भन्न सकियो। यसरी एकअर्कामा यसरी दुईटालाई साटफेर गरेर प्रयोग गर्न पनि सकियो। यसै गरी 3 नम्बरमा हेरौँ। लौल थेनिकाको पछिल्लो वाक्यांशमा खक्चङ इदा, खोमाप्दा, म्यानादा, खाम्सादा भन्ने जस्ता शब्दहरू प्रयोग हुँदैन। के छ त? यस्तो शब्दहरू चाहिँ के हुन्छ? प्रयोग नहुने रहेछ वाक्यको पछिल्लो खण्डमा है। जस्तै उदाहरणबाट हेरौँ। पापुसिल थेनिका छामसक छुस्या छ खामसामनिदा भनेपछि व्यस्त हुनुहुन्थ्यो होला, सहभागी भइदिनुकोमा धन्यवाद भनेर यसरी वाक्यको अन्त्यमा यसरी खामसामनिदा प्रयोग हुँदैन। यो लौल थेनिकासँग पछि लास्टमा के हुन्छ? यो खामसामनिदा यसरी आएन। त्यस अवस्थामा के गर्ने रहेछ भन्दाखेरि लौल थेन्देको चाहिँ प्रयोग गर्ने रहेछ। यो चाहिँ के भयो त? राइट भयो। फापुसिल थेन्दे छामसाके छुछेछ खामसामनिदा भन्नु पर्यो। यसरी थेनिकासँग खामसामनिदा लगाउन पाइएन, यो थेन्देसँग चाहिँ यो खामसामनिदा के गर्नु पाइयो? लगाउन पाइयो। त्यसै गरी अर्को उदाहरण पनि हेरौँ। फिगो नाल्थेनिका इल्चिक नाओरागो हेसोमिया नम्निदा, थकित हुनुहुन्छ होला, चाँडै निस्किनु भनेकोमा माफी चाहन्छु भन्छ। यसमा पनि के त? यो थेनिका प्रयोग गर्न पाइएन यो म्यानादासँग। यो के भयो त? गलत भयो। त्यस अवस्थामा के गर्नु पर्यो? यो थेन्दे चाहिँ यसरी प्रयोग गर्नुपर्ने हुन्छ। तर यसको एउटा अर्को कुरा के छ भनेदेखि तर नेगेटिभ फर्ममा चाहिँ, त्यो माथिको त पोजिटिभ फर्ममा भयो होइन, तर नेगेटिभ फर्ममा चाहिँ लौल थेनिकाकै प्रयोग हुन्छ। लौल थेन्दे नेगेटिभ फर्ममा प्रयोग नहुने भएकोले लौल थेन्दे के हुन्छ त? पोजिटिभमा चाहिँ लौल थेन्दे लाग्ने भयो, तर नेगेटिभ फर्म छ भने चाहिँ लौल थेनिका नै लाग्ने भयो। किन भन्दाखेरि लौल थेन्देलाई चाहिँ नेगेटिभमा प्रयोग गरिँदैन। जस्तै उदाहरण हेर्नुहोस्, छेगा थोवा थुरिल थेनिका, मैले चाहिँ सहयोग गर्ने भएकोले खक्चङ आजी मासे हो, चिन्ता नगर्नुहोस्। यो खक्चङ आधाको नेगेटिभ फर्म हो नि त। चाहिँ खक्चङ आजी मासे त के हो त? नेगेटिभ हो। त्यसकारण के हो त? यो लौल थेन्देसँग प्रयोग भएन, के लाग्यो त? लौल थेनिका लाग्यो। लास्टमा खक्चङ आधा भए तापनि यो नेगेटिभ फर्ममा भएकोले यो चाहिँ नेगेटिभ भएकोले चाहिँ यो के हो त? थेनिकाकै प्रयोग गरियो। 4 नम्बरमा जाउँ। लौल थेनिकाले अनुमान जनाउने अवस्थामा वाक्यको पछिल्लो खण्डमा प्रश्नवाचक वाक्य चाहिँ प्रयोग हुँदैन। यस अवस्थामा लौल थेन्देको प्रयोग गरिन्छ। यदि लौल थेनिकाले अनुमान जनाएको छ भने, हैन, अनुमान जनाउने अवस्थामा, किनकि लौल थेनिकाको त हामीले त दुईटा प्रयोग भनेर पढाएको छौँ नि त, एउटा चाहिँ व्यक्तिको आशय व्यक्त गर्ने र दोस्रोमा अर्को व्यक्तिलाई सल्लाह अथवा प्रस्ताव केही गर्ने र अर्को एउटा अनुमान जनाउने। हो त्यो अनुमान जनाउने अवस्थामा चाहिँ यसरी प्रश्नवाचक वाक्य चाहिँ प्रयोग हुँदैन। What question भनौँ न, प्रश्नवाचक हैन चाहिँ प्रयोग हुँदैन, यो चाहिँ प्रयोग हुँदैन, प्रश्नवाचक चाहिँ प्रयोग हुँदैन। जस्तै खिरी माखिल थेनिका अतक्य हाजियो, बाटो चाहिँ जाम छ होला, कसो गर्ने हो भनेर यसरी प्रश्नवाचक के हो त थेनिकामा प्रयोग भएन। त्यस अवस्थामा के गर्नु पर्यो त? यो गलत भयो। त्यस्तो अवस्थामा के भयो? यो थेन्दे, खिरी माखिल थेन्दे अतक्य हाजियो भन्नु पर्यो। त्यस अवस्थामा यो थेनिकाको के हुन्छ त? प्रयोग हुँदैन। तर यसमा पनि एउटा अर्को कुरा छ के भन्दाखेरि तर व्यक्तिको केही काम गर्ने इच्छा उद्देश्य लिएर सल्लाह वा प्रस्ताव गर्ने अर्थमा प्रयोग गर्दा चाहिँ प्रश्नवाचक प्रयोग गर्न सकिन्छ। भनेको मतलब अनुमानमा चाहिँ प्रयोग गर्न सकिएन, तर व्यक्तिको इच्छा उद्देश्य लिएर कोही व्यक्तिलाई प्रस्ताव गर्ने अवस्थाको प्रयोगमा चाहिँ त्यसलाई लौल थेनिकालाई के हुन्छ त प्रयोग के अरे प्रश्नवाचक चाहिँ लास्टमा प्रयोग गर्न सकियो। जस्तै उदाहरणमा हेरौँ, गाले भन्छ सोन्निमी ओसिनिका पाल्ली छिबुल छङ्नी हेयागेसयो, पाहुनाहरू चाहिँ आउने भएकोले छिट्टो घरलाई चाहिँ व्यवस्थापन गर्ने अथवा सरसफाइ गर्ने गर्नुपर्नेछ, सरसफाइ गर्नुपर्नेछ भन्यो। अनि नाले भन्यो छेगा खसिरुल छङ्नी हाल्थेनिका, मैले चाहिँ लिभिङ रुम चाहिँ सफा गर्ने भएकोले अथवा सफा गर्नेछु। थाङसिनुन फाङ छङ्सो चोम हेछुसिलेयो, तपाईँ चाहिँ कोठा यसो सफा गरिदिनुहुन्थ्यो कि भनेर भन्छ। भनिसकेपछि के रहेछ त भन्दाखेरि अनुमानमा चाहिँ प्रश्नवाचक लगाउन पाइएन, तर व्यक्तिको काम गर्ने इच्छा वा उद्देश्यलाई लिएर कसैले सल्लाह प्रस्ताव गर्ने अर्थमा प्रयोग भएको बेला चाहिँ प्रश्नवाचक चिन्ह चाहिँ के अरे प्रश्नवाचक वाक्य चाहिँ प्रयोग गर्न पाइयो, अनुमानमा चाहिँ पाइएन है त। यति भएपछि अब तपाईहरुले पक्कै पनि यो ग्रामरको बारेमा धेरै कुरा बुझिसक्नुभयो र यसमा बुझ्नुपर्ने कुरा पनि यति नै हो, योभन्दा धेरै छैन। यति भइसकेपछि यो लौल थेनिकाको बारेमा हामीले राम्रोसँग बुझ्यौँ।